बिना कारण 15 वर्षीय दाजुले आफ्नै 11 वर्षीय बहिनीको हत्या गरेको घटना ललितपुरको मंगलबजार नजिकै खपिन्छे टोलको यो घरभित्र भएको एक डरलाग्दो अपराध। बिचरी 11 वर्षीय अबोध बालिकाको हत्या भएको चैत्र 4 गते, घरभित्रै पानी ट्याङ्कीमा शव भेटिएको चैत्र 29 गते, अर्थात् 25 दिनपछि शव भेटिएको र 5 दिन लगाएर प्रहरीले सूक्ष्म अनुसन्धान गरी हत्यारा आफ्नै दाई हुन् भनी पत्ता लगाएको एउटा क्रूर घटना। यो त्यही सीसी क्यामेरा हो जसले आफ्नो बहिनीको हत्या गर्ने दाजुसम्म पुर्याउन प्रहरीलाई सहयोग गर्यो। अब घटनाको गुत्थी कुरा हेर्नुहोस्। यो घटना ललितपुरको मंगलबजार नजिक भित्री गल्लीमा रहेको छ। धेरै वर्ष पहिले बनेको, हेर्दा पनि जीर्ण जस्तो देखिने घर बालकृष्ण अवालेको हो। पुरै घर भाडामा लगाएर उनी चाहिँ धापाखेलतिर बस्छन्। यो घरमा चाहिँ दुई तल्लामा दुई परिवार डेरा गरी बस्थे। त्यसमध्ये एउटा परिवार थियो 11 वर्षीय बालिका दुर्गा बोहरा, उनको 15 वर्षीय दाई र बुबा आमा। बुबा कुनै कार्यालयमा सेक्युरिटी गार्डको काम गर्छन्। आमा मंगलबजारतिर चिया पसल चलाउँछिन्। गएको फागुन 15 गते दुर्गाको परिवारले त्यहाँबाट डेरा सरेर अन्तै गए। त्यसको 2 दिनपछि अर्को परिवारले पनि डेरा सरे। घर पुरै खाली भयो। चैत्र 4 गते दुर्गा र उनका दाजु पुनः केही कपडाहरू छुटेको भन्दै लिनलाई भनेर साँझतिर त्यो घरमा पुगे। राति दाजु घर फर्किए तर बहिनी फर्किनन्। घरमा सोधनी हुँदा खै कता गई भनेर टारिदिए। 2 दिनसम्म पनि छोरी कतै फेला नपरेपछि प्रहरी कार्यालयमा छोरी हराएको सूचना दिए। प्रहरीले पनि कुनै क्लु फेला पारिरहेको थिएन। यता खाली घरमा नयाँ मान्छेहरू डेरा सरेर आए। घरभित्र एकदम अँध्यारो छ। डेरा सरी आएका सञ्जय बोगटीको परिवारले यो घरमा पानीको खासै सुविधा नभएकाले पानीको जोहो गर्न भन्दै भुइँ तल्लामा ट्याङ्की सफा गर्ने तयारी थाले। भुइँ तल्ला एकदम दुर्गन्धित थियो। टोयलेट पुरै जाम भएको अवस्था थियो। उनीहरूले सोचे यही टोयलेट र कतै मुसा मरेर गनाएको होला, त्यसैले उनीहरू सफाइमा लागे।
गनाउनु त गनाएकै हो होइन। अब हामीलाई चाहिँ त्यो छ भन्ने हामीलाई गेसै छैन कि।
गेसै छैन,
त्यो 13-14 दिन सुत्यो होइन, जे भए पनि केही न केही संसार केही छैन कि हामीलाई।
थाहै छैन।
गनाउनु त किन नगनाउनु, उल्कै गनाएको, उल्कै गनाएको, गनाउनु चाहिँ गनाएको थियो।
उल्टै गनाएको।
म त त्यो टोइलेट फोहोर भएर मान्छे नबसेको भएर भरि त्यो जाम थियो टोइलेट पनि, अनि त्यही होला भन्ने ठान्थ्यो कि।
यो चैत्र 29 गतेको कुरा हो। पानी जमाउने सानो ट्याङ्की थियो, त्यो सफा गर्न भनेर स्ल्याब निकालेर हेर्दा कुहिएको अवस्थामा शव देखियो र त्राहीमा मच्चियो। उनले लगाएको कपडाहरूको आधारमा शव दुर्गा बोहराकै हो भनी परिवारले पहिचान गरे। तर कसरी यस्तो भयो, कसले हत्या गरे भन्ने रहस्यमय थियो। दुर्गाको घाँटीमा डोरीले समेत बाँधिएको थियो। शव भेटिएपछि जिल्ला प्रहरी परिसर ललितपुर र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले संयुक्त रूपमा अनुसन्धान थाल्यो। घटनास्थलमा कुनै क्लु फेला नपरेकाले प्रहरीलाई कहाँबाट अनुसन्धान गर्ने नै मुस्किल थियो। यद्यपि घटनास्थल नजिकै गल्लीमा एउटा सीसी क्यामेरा फुटेज फेला पर्यो, जहाँ दाजु बहिनी हिँडिरहेका थिए। त्यो घटना घटेकै दिनको थियो। यही फुटेजका आधारमा प्रहरीले दाजुमाथि केरकार थाल्यो। सुरुमा इन्कार गरिरहेका ती किशोरले प्रहरी अनुसन्धान अधिकृतको प्रश्नहरू झेल्न सकेनन् र बहिनीको हत्या आफूले गरेको स्वीकार गरे। उनले प्रहरीलाई दिएको बयान अनुसार त्यो साँझ आफूहरूले छाडेको डेरामा केही कपडाहरू छुटेको भन्दै लिनका लागि आएका थिए। ढोकाभित्र छिरेपछि अन्धकार कोठामा बहिनीले मैनबत्ती बालेकी थिइन्। कुनै कारणवश बत्ती निभ्यो र बत्ती किन निभाएको भनेर बहिनीलाई ठूलो स्वरमा सोधे। बहिनीले मैले निभाएको हो त, आफै निभेको हो भनेर जवाफ फर्काइन्। अँधेरो अवस्थामै मैले बहिनीलाई प्रहार गरेँ। उनी भुइँमा ढलिन्। छेउमा डोरी थियो, त्यही डोरीले घाँटीमा बाँधेँ र घिसार्दै टोयलेट छेउमा लगेँ। त्यसपछि के गरेँ त्यो दिन मलाई थाहा भएन। भोलिपल्ट बिहान हिजोको घटनाको सम्झना आयो र फेरि त्यही घरमा गएँ। बहिनीलाई जस्तो अवस्थामा छाडेको थिएँ त्यस्तै अवस्थामा रहेछ र बहिनी मरिसकेको देखेर पानी नभएको ट्याङ्कीमा हालेर माथिबाट इट्टाले थिचेर स्ल्याबले छोपिदिएँ र म भागेँ।
जुन घरमा चाहिँ यो मृत्यु भेटेको छ त्यो घरतिर गइरहेको सीसीटीभी फुटेज देखिए पछाडि अनि हामीले चाहिँ शङ्काको दायरामा उसकै दाइलाई, जो मृतकको दाइलाई पनि शङ्काको दायरामा लिएर आएर हामीले अनुसन्धान गर्ने, उसलाई सोधपुछ गर्ने गऱ्यौँ। गर्ने क्रममा चाहिँ उसले अहिले एउटा स्वीकार गरेको छ, त्यो घटना मैले नै घटाएको हुँ भन्ने कुरा स्वीकार गरेको छ। अब उसको कन्फेसन अनुसार, उसको भनाइअनुसार चाहिँ त्यो दिनमा दाजु बहिनी उनीहरूले एउटा केही सर्टेन केही ट्याब्लेट खाएको छ, त्यो जुन कुरा चाहिँ लागु औषध जस्तो बुझिन्छ। त्यो बहिनीले दुईवटा खायो, उसले चारवटा खायो। त्यसपछि लुगा लिन, मेरो लुगा चाहिँ अस्ति मैले त्यहाँ ल्याउनु बाँकी छ, मेरो लुगा म लिन जान्छु भनेर दाइले भने पछाडि बहिनीले मेरो पनि लुगा छ भनेर जाँदै गरेको त्यही फुटेज नै सायद हामीले देख्यौँ, त्यो फुटेज भेटाइयो त्यो। अनि उनीहरू त्यहाँ गइसके पछाडि सामान्य त्यो त्यहाँभित्र अलि अँध्यारो अँध्यारो भएको हुनाले उसले चाहिँ लाइट निभ्यो, त्यो बालेर गइरहेको एउटा मैनबत्ती बालेर गइरहेको छ, बहिनीको चाहिँ त्यो लाइट निभे पछाडि अनि दाइले चाहिँ किन बत्ती निभाइस् भनेर त्यहाँ सामान्य विवाद भएर उनीहरूले चाहिँ त्यो दाइले बहिनीलाई पिटिदियो, पिटे पछाडि त्यहाँ फेरि ऊ लडेपछि उसले चाहिँ मैले त्यहाँबाट एउटा डोरी भेटाएँ, डोरीले चाहिँ मैले घाँटीमा समातेर तानेर त्यसपछि भर्याङतिर यता लडाइदिएँ, त्यसपछि छोडेँ, मलाई केही पनि होस भएन, त्यसपछि म घर गएँ भन्छ उसले। अनि त्यसपछि भोलिपल्ट उसले जब होसमा आइसकेपछि ओहो हिजो यस्तो घटना भएको भने उसले सम्झे पछाडि ऊ फेरि त्यो ठाउँ पुनः गएर जाँदाखेरि त्यो उसको के भन्छ त्यो भर्याङको मुनिनिर चाहिँ बहिनीको लास भइरह भएपछि ओहो ल मैले त गल्ती गरेँ भनेर उसलाई रिग्रेट फिल पनि त्यसलाई त्यति बेला भयो मलाई भन्छ। अनि उसले त्यहाँनिर यो टोइलेट र पानीको ट्याङ्की पनि त्यति धेरै त्यो पानी नै भइरहेको होइन, अनयुज जस्तो, त्यसमा चाहिँ अनि उसले त्यो शव चाहिँ त्यहाँभित्र हालेर अनि उसले त्यो ढक्कनले छोपेर लुकाएर त्यसपछि ऊ घर आएर नर्मल बिहेभ गरेर 3-4 दिन यता साथीतिर भनी गरेर चाहिँ नर्मल बिहेभ गरेको, मैले चाहिँ अब मारेँ, मैले त्यो अन्जानमा त्यो नसाको तालमा गरेँ भन्ने कुरा उसले स्वीकार गरेको छ।
ए, त्यस्तो ठुलो केही कारण देखिएको छैन।
अन्य कारण कि त्यस्तो देखिएन, उनीहरू अब नसामा भएको कुरा उसले आफैले यस्तो यस्तो चिज खाएको थिए भन्छ र त्यो झगडा भनेको सामान्य त्यो बत्ती निभेको कारणले गर्दा उसले भयो हिर्काइदियो, बहिनी लड्यो, लडे पछाडि उसले चाहिँ साइमल्टेनियसली अब त्यो हत्या गरौँ भनेर भन्दाखेरि नि एक्सिडेन्टली भयो र त्यो नसाको तालमा भयो जस्तो बुझिन्छ।
उसको कुनै साथीहरू पनि त्यसमा संलग्न भएको जस्तो?
छैन, अहिलेसम्म उसले मैले एक्लैले गरेको भन्ने छ र त्यो एक्लैले गर्न सम्भव पनि देखिन्छ।
बहिनीको हत्या गर्ने किशोर नाबालिग नै छन्, जसको कारण प्रहरीले उनको परिचय गोप्य राखेको छ। यद्यपि प्रहरी अनुसन्धान अनुसार यी किशोर लागु औषध सेवनकर्ता हुन्। घटना घटाउनु अघि आफूले कोठाबाट चक्लेट जस्तो 4वटा गोटी खाएको र बहिनीलाई पनि 2वटा खुवाएको बताएका छन्। त्यो कस्तो गोटी हो र के नाम गरेको हो त्यो पनि थाहा नभएको बताएका छन्। प्रहरीको शङ्का चाहिँ उनले लागु औषध सेवन गरेको भन्ने छ। यसबारे थप अनुसन्धान भइरहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी अङ्गुर जीसीले बताएका छन्। उनलाई कर्तव्य ज्यान कसुर अन्तर्गत नै कारवाही अघि बढ्नेछ, तर नाबालिग रहेकाले उमेर नपुग्दासम्म बाल सुधार गृहमा रहनेछन् र कानुन बमोजिम सजाय बेहोर्नेछन्। तर आवेगलाई थिरमा राख्न नसक्दा एउटा परिवारमा ठूलो दुर्घटना भएको छ। लागु औषध सेवनकर्ताले कस्तोसम्म अपराध गराउन सक्दछन् भन्ने समेत यस घटनाले देखाएको छ।